दर्शकबिन नमस्कार, स्वागत छ खोज मिडिया नेपालको युट्युब च्यानलमा। दर्शकबिन सदा जस्तै आज पनि नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। अब एसईई र 12 को परीक्षा कसरी गर्ने त? शिक्षाविदहरूले पहिला जस्तै आन्तरिक मूल्याङ्कन गर्ने सुझाव दिएका छन्। यस विषयमा आज हामी तपाईहरूमाझ नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय र साथ दिनुहोला, साथै यस भिडियोलाई सानो लाइक, कमेन्ट र सेयर पनि गर्न नबिर्सिनुहोला। कोरोना महामारीको दोस्रो लहर सुरु भएपछि निषेधाज्ञा भयो। यासी र 12 कक्षाको मिति तोकिसकेका परीक्षा स्थगित भएका छन्। स्थानीय प्रशासनले निषेधाज्ञाको अवधि लम्बाइरहँदा छिटै शिक्षण संस्था खुलेर पठन पाठन सुरु हुने संकेत त छैन नै, रोकिएका परीक्षा पनि अब कसरी हुने भन्ने अन्यलमा छ। सरकारद्वारा नै फेस टु फेस पढाइ सिकाइ र परीक्षाका विकल्प खोजी भइरहँदा शिक्षाविदहरूले चलन चल्तीको अभ्यास र नियम कानुन परिवर्तन गरेर वैकल्पिक माध्यमलाई मान्यता दिनुपर्ने बताएका छन्। यासी र 12 कक्षाको परीक्षा सञ्चालनका लागि राष्ट्रिय परीक्षा बोर्डले वैकल्पिक मोडलको खोजी थालेको छ। अब कसरी हुन्छ त पठन पाठन र परीक्षा? सिकाइ समूहले शनिबार गरेको छलफलमा शिक्षाविद विद्यानाथ कोइरालाले परीक्षाका परम्परागत अभ्यास र नियम कानुन परिवर्तन गर्न सके मात्रै वैकल्पिक माध्यमबाट सिकाइ र परीक्षालाई अघि बढाउन सकिने तर्क गरे। शैक्षिक क्यालेन्डर नबिथोलिने गरी विद्यार्थीको सिकाइ र परीक्षालाई निरन्तरता दिनुपर्ने उनको सुझाव छ। विज्ञहरूले यासी र कक्षा 12 को परीक्षा गत वर्ष जस्तै आन्तरिक मूल्याङ्कनका आधारमा गर्न सकिने बताएका हुन्। त्यसका लागि भने गत वर्षको मोडलका कमी कमजोरी भने सुधार गर्नुपर्ने उनीहरूको निष्कर्ष छ। गत वर्ष विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनका आधारमा यासीको नतिजा प्रकाशन गरिएको थियो। कक्षा 12 मा आन्तरिक मूल्याङ्कनसँगै संक्षिप्त परीक्षा सञ्चालन गरिएको थियो। आन्तरिक मूल्याङ्कनमा शिक्षकले मनपरी अङ्क दिँदा धेरै विद्यार्थीको राम्रो जीपीए आएको थियो। शिक्षाविद कोइरालाले आन्तरिक मूल्याङ्कनसँगै त्रैमासिक परीक्षा विषयगत, कक्षागत र तहगत समकक्ष आधारमा विद्यार्थीको नतिजा प्रकाशन गर्न सकिने प्रस्ट्याएका छन्। विद्यार्थीले के पढे भन्दा पनि के सिके भनेर मूल्याङ्कन गरौँ, उनले भने। त्यसका लागि चलन चल्ती यस्तो थियो भन्ने मानसिकता र 3 घण्टा परीक्षा नै लिनुपर्ने नियम कानुन बदल्नुपर्छ। शिक्षाविद बालचन्द्र लुइटेलले तत्काल भौतिक उपस्थितिमा परीक्षा सम्भव नभएकोले विकल्प खोज्नुपर्ने बताएका छन्। खुला पुस्तक परीक्षा, अन्तर्वार्ता प्रस्तुति, कक्षा सहभागिता, परियोजना कार्य, खोज कार्य, सहपाठी मूल्याङ्कन र अभिभावक मूल्याङ्कनबाट पनि विद्यार्थीलाई नतिजा दिन सकिन्छ। उनले भने, गत वर्ष कमी कमजोरी भए होलान्, त्यसलाई सुधार गरेर जानुपर्छ। परीक्षा बोर्डले नै परीक्षा लिनै पर्छ भन्ने हुँदैन। रोकिएको पठन पाठनलाई गति दिन कक्षा कोठाको पिंजडाबाट बाहिर निस्केर खुला शिक्षामा जानुपर्ने उनले सुझाव दिएका छन्। अनलाइन रेडियो, टेलिभिजन, फोन सँगसँगै खुला शिक्षाबाट पनि सिकाइलाई निरन्तरता दिन सकिन्छ, लुइटेलले भने। अधिकांश शिक्षक विद्यार्थी इन्टरनेटको पहुँचमा नभएका कारण वैकल्पिक शिक्षाभन्दा खुला शिक्षालाई मूल आधारको मान्यता दिनुपर्ने उनले जनाए। विद्यालयमा करिब 20 र उच्च शिक्षामा 50% विद्यार्थी मात्र इन्टरनेटको पहुँचमा रहेको अनुमान गरिएको छ। प्याप्सनका अध्यक्ष टीकाराम पुरीले पोहोरको आन्तरिक मूल्याङ्कन विधिका कमी कमजोरीहरूलाई सुधार गरेर कक्षा 10 र 12 को परीक्षा सञ्चालन गर्न ढिला गर्न नहुने बताएका छन्। गत वर्ष पहिलोचोटि अभ्यास गर्दा केही लापरवाही भयो, कार्यविधि पनि हचुवाको भरमा नम्बर दिने काम भयो। उनले भने, यसपालि भरपर्दो संयन्त्र बनाऊ, स्कुल खुलेपछि कोरोना हटेपछि परीक्षा गरौला भनेर नबसौ। प्राध्यापक प्रेम फ्याक्लेले विद्यार्थीको मूल्याङ्कन गर्न शिक्षकलाई नै जिम्मेवार बनाउनु पर्नेमा जोड दिएका छन्। 9 कक्षाको परीक्षाको स्कुलले लिँदा 10 कक्षाको किन हुँदैन? उनले भने, महामारीका बेला राष्ट्रिय स्तरको परीक्षा गर्न सम्भव हुँदैन। परीक्षामा ढिलाइ गर्दा विद्यालय तहदेखि उच्च शिक्षासम्म शैक्षिक सत्रमा झन्झन क्षति पुग्ने विज्ञहरूको भनाइरहेको छ। एन प्याप्सनका महासचिव सुभाष नेउपानेले कक्षा 10 को परीक्षाको जिम्मा विद्यालयलाई नै दिनुपर्ने ओर्ल्याए। शिक्षा ऐनमा भने एसईई बोर्डले नै सञ्चालन गर्नुपर्ने व्यवस्था छ। कानुन संशोधन गरेर भए पनि परीक्षा रोक्न नहुने उनले जनाए। कोरोनाले देशभरका शिक्षण संस्था गत वर्ष पनि ठप्प भए, तर सरकारले वैकल्पिक शिक्षामा लगानी गर्न सकेन, ध्यान पनि दिएको छैन, उनले भने। युलेन्स स्कुल काठमाडौँका प्राध्यापक मेदेनी लामिछानेले पनि जहाँ जुन विधिबाट सम्भव हुन्छ त्यही विधि प्रयोग गरेर परीक्षा र पढाइलाई अघि बढाउनु पर्ने जनाएका छन्। कोभिड सकिएला गरौला भन्ने बेला छैन, फेरि तेस्रो लहर आउने कुरा पनि छ, उनले भने। विद्यार्थीको मूल्याङ्कनमा शिक्षक नै जिम्मेवार हुनुपर्छ। हुनुमेन्सर मावि दोलखाका प्रधानाध्यापक गोपाल ध्वज श्रेष्ठले भरपर्दो मापदण्ड बनाएर विद्यार्थीको मूल्याङ्कन शिक्षकले नै गर्न सक्ने दावी गरे। उनले भने, सिकाउने शिक्षक मूल्याङ्कन गर्ने पनि उही हुँदा उपयुक्त हुन्छ।
रातो बङ्गला स्कुल काठमाडौँकी सञ्चालक शान्ता दीक्षितले पढाइ र परीक्षाको परम्परागत मोडललाई परिवर्तन गर्न आवश्यक रहेको ओर्ल्याइन्। कक्षा कोठामा मात्र पढ्ने र 3 घण्टा परीक्षा सञ्चालन गरेर मात्र विद्यार्थीको उपलब्धि थाहा हुने अभ्यास अव्यवहारिक रहेको उनको तर्क छ। कक्षा 8 को परीक्षा स्थानीय तह 10 र 12 को केन्द्र सरकारले सञ्चालन गर्ने व्यवस्था छ। कोरोनाको दोस्रो लहरमा 100 जना भन्दा बढी शिक्षकको निधन भइसकेको र सयौं शिक्षक विद्यार्थी संक्रमण भएका छन्। त्यसैले परीक्षालाई ढिलै नगरिकन छिटै गर्नुपर्ने पनि शिक्षाविदहरूले बताएका छन्। यस्तै फेरि तपाईहरूमा अर्को फलोअप रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। तपाईहरूलाई के लाग्छ, या यो कोरोना महामारीको बेलामा यासी र 12 को परीक्षा गर्नु ठिक लाग्छ या लाग्दैन? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। नयाँ फलोअप रिपोर्ट लिएर फेरि उपस्थित हुनेछौँ। अहिलेका लागि पनि हामी यस खोज मिडिया नेपालको युट्युब च्यानलबाट बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद।